सबैजनालाई दोस्रो भेट कोरियामा आएपछि भन्नुपर्छ। यो चाहिँ कोरियाको छलानाम्दो एरियाको छाङुनगुन भन्ने गाउँ हो। एकदमै यहाँदेखि पारि देखेको दृश्य चाहिँ कुन डाँडा हो?
त्यो साझा सान भन्छ।
परेर एकदमै राम्रो देखिएको रहेछ।
त्यो यतापट्टिको चाहिँ यो डाँडा चाहिँ के अरे अग्पुल सान भन्छ।
यो दुईटा सानहरूमा चाहिँ हिउँ मजाले देखिन्छ। अनि यो तल देखिएको चाहिँ यो छाङुनगुन अब गाउँ भनौँ न, गाउँ यता मुनि मुनि भाग गाउँहरू पनि रहेछ।
यता
बिचमा नदी बगेको छ। एकदम राम्रो ठाउँ छ, रमाइलो ठाउँ छ। यस्तै राम्रो राम्रो ठाउँहरू घुम्न चाहनुहुन्छ भने कोरिया आउनु होला, घुम्नु होला तपाईँहरू। एकदम राम्रो छ ठाउँ है।
परेको बेला भान्जासँग घुम्नु आएको म चाहिँ होइन। यो कोरियाको छलानाम्दो छाङहुङगुनको बजार हो यो। आज हिजोबाट हिउँ परेको, अनि आज चाहिँ हिउँ रोकियो। अनि यसो घुमौँ त बाहिर भनेर निस्किएको घुम्नुलाई। अनि अब हामी माथि डाँडा चढ्छौँ एकछिन। यो चाहिँ डाँडा चढ्दाखेरिको एउटा सानो बस्ने ठाउँ।
कोरियाको चाड सलनालमा यसो भेटघाटको क्रममा कोरियाको यो छलानाम्दोको छाङहुनगुन भन्ने ठाउँमा यसो पार्कतिर घुम्दैछौँ डाँडा काँडा मामासँग। रमाइलो भइरहेछ एकदम, अर्को हिउँ पनि परिरहेछ।
आज मामा भान्जाको घुम्ने दिन।
हेर्नु मन थियो तर एकदमै हामीसँग हिउँ खेल्ने लुगा नभएकोले गर्दा, एक्स्ट्रा लुगा नभएकोले गर्दा एक ब्याग मात्रै हिँड्दैछौँ। ठिकै हामीले भिडियो बनाउँदै फोटो खिच्दै
र यो तलको चाहिँ बजार जङ्गलले छेरेको छ।
गाडी पनि आउँदैछ।
यहाँ गाडीहरू आउँछ यता माथि माथि। यताको बाटो कहिले सल्लाहको बेला हिउँै पर्छ त अनि।
अस्ति आउँदा त हिउँ परेको थिएन त, गर्मी थियो त।
त्यतिखेर
2को महिना भइसकेको थियो त्यतिखेर। तर बनाउनु चाहिँ बनाएको यो काठ चाहिँ कहाँदेखि ल्याउँछ हौ आमामा।
मलेसियादेखि कता कतादेखि आउँछ काठहरू।
हिउँ खेल्ने ठाउँ त छैन नि यहाँ हुँदै, हिउँ खेल्ने ठाउँ त छैन नि।
होइन, अघिल्लो साल कुन सालमा चाहिँ पानी धेरै परेर त्यो खोला जमेको थियो क्या। त्यतिखेर चाहिँ त्यो खोलाको उपरमा साइकल कुदाउँथे, खेल्थ्यो बच्चाहरू।
चिप्लिने
त्यतिखेर चाहिँ
त्यो त्यहाँ देखिएको त्यो खोलामा, यो ठुलो खोलामा
-18 भएको थियो त्यतिखेर।
त्यस्तो जमिन चाहिँ मान्छे थाम्ने गरी।
-18 भएको थियो त्यसरी हिउँ जमेको थियो, पानी जमेको थियो। अनि उपरमा साइकल कुदाएर
हिउँ त दह्रो पर्ने रहेछ नि त यताउति त।
यसोमा भन्दा चाहिँ निकै पर्ने रहेछ। बेलुकाको खाना है यो चाहिँ। अब हाम्रो कोपी, फुलकोपी यो रेडी हुँदैछ। आजको हाम्रो बेलुकाको खाना एकदम दामी हुनेछ। मामाको अघि रेडी भइसक्यो। र कता राख्नु भएको छ मामाको यो छ, योसँग मासु बङ्गुरको, मेरो चाहिँ योसँग अचार रेडी छ। सब्जी कोपीको पाक्दैछ, यो साग हल्का छर्काउने हो, खाना पनि पाक्दैछ। ल ठिक छ, ल